कर्णालीका धेरै जिल्लाहरूमा हिमपात, विशेष गरी जुम्लामा र हुम्लामा हिउँ परेर जनजीवन कष्टकर भइरहेको छ। त्यहाँका नागरिकहरूलाई -4-5 डिग्री गएर चिसोले पनि कठ्याङ्दै रहेको छ। किसानमा भने हर्ष र उल्लास छाएको छ, किनभने त्यहाँको हिउँ नै कृषि बालीको मुख्य स्रोत हो, पानीको स्रोत अहिलेको। दर्शकहरू, यो सिजा गाउँपालिका 6 को दृश्य र केही हुम्लाका दृश्यहरू पनि यहाँ रिमिक्स रहेका छन्। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ र कसले हिउँ देख्नु भएको छ, कसले हिउँ खेल्नु भएको छैन, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। दर्शकहरू, नेपालको स्विजरल्यान्ड भनेको जुम्ला हुम्लालाई मानिन्छ। यो स्विजरल्यान्डभन्दा दृश्य कम पनि छैन। हेर्नुहोस् र तपाईँलाई कस्तो लाग्यो दृश्य, त्यस्तै प्रतिक्रिया चाहिँ पनि दिन नभुल्नुहोस्। दर्शकहरू, जाडो लागे लगतै जुम्ला हुम्लामा हिउँ पर्न सुरु भइसकेको छ। यो हिउँ नै त्यहाँको वास्तविक जीवन जिउने आधार हो र कृषिको लागि एकदमै पानीको स्रोत भएकाले त्यहाँका कृषकहरूलाई पनि खुसी नै छाएको छ। र हिउँ वास्तवमा जाडो भए पनि सुन्दर दृश्य मानिन्छ। तपाईँहरू को कहाँ कहाँबाट हेरिरहनु भएको छ, दृश्य कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस् र च्यानललाई सब्सक्राइब, लाइक र सेयर, कमेन्ट गर्न पनि नभुल्नुहोला। ढिलो नगरी लागौँ आउनुहोस् विषयवस्तुतर्फ। Let's go. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म एनटी स्मिर आरजे। आदरणीय दर्शकहरू, आज म विशेष र एक्सक्लुसिभ भिडियो लिएर आएको छु, जुन दृश्यबाट तपाईँले थाहा पाइसक्नु भएको छ। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ। यदि च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनुहोला र दर्शकहरू सँगै आएको बेल आइकनमा पनि थिच्न नभुल्नुहोला। आउनुहोस् अब विषयवस्तुतर्फ लागौँ। दर्शकहरू, यो दृश्य हो जुम्लाको सिजा गाउँपालिका 6 र केही हुम्लाका दृश्यहरू। अहिले चिसो बढे लगतै जुम्ला हुम्लामा विशेष गरी हिउँ पर्न सुरु भएको छ। त्यहाँको तापक्रम -4-5 डिग्री गएर हिउँ पर्न लागेको छ र जनजीवन कष्टकर भए पनि किसानलाई भनेको खुसी छाएकै छ, किनभने त्यहाँको पानीको मुख्य स्रोत भनेको हिउँ हो। अहिलेको कृषि बालीको लागि त्यो हिउँले किसानलाई हर्ष उल्लास खुसी छाइदिन्छ। आदरणीय दर्शकहरू, तपाईँहरू हिउँ को खेल्नु भएको छ, हिउँ कसले खेल्नु भएको छैन र नेपालको स्विजरल्यान्ड भनेकै जुम्ला हुम्ला जस्तै मानिन्छ। स्विजरल्यान्ड र अमेरिकामा पनि यस्तै हिउँ पर्छ, जुन नेपालको दृश्य स्विजरल्यान्डभन्दा कम छैन। यदि तपाईँ हिउँ खेल्नु भएको छैन, देख्नु भएको छैन भने एकचोटि अवश्य जानुहोला जुम्ला हुम्लातिर, खेल्नुहोला भन्न चाहन्छु। दर्शकहरू, यो दृश्यप्रति तपाईँको धारणा कस्तो रह्यो, विचार कस्तो रह्यो, कमेन्ट गर्दै राख्नुहोला र भिडियोलाई एक लाइक, एक सेयर र एक कमेन्ट अनिवार्य छोड्नुहोला। दर्शकहरू हेर्नुहोस्, हिउँमा हरेक चराचुरुङ्गी, गाईबस्तु, मानिसलाई गाह्रो त हुन्छ नै, तर हिउँभित्र पनि एउटा घिउ लुकेको हुन्छ भनेको आनन्दमय छ।
कति आनन्द हेर्दै पनि स्वर्ग जस्तो देखिने। कर्णालीका धेरै जिल्लाहरूमा, जुम्ला, हुम्ला, मुगु, डोल्पा जस्ता धेरै जिल्लाहरूमा हिमपात हुन्छ, जुन दृश्यहरू मैले यहाँ कैद गरेको छु। हेर्नुहोस् दृश्य जस्ताको तस्तै। त दर्शक मित्र, जुन दृश्य तपाईलाई कस्तो लाग्यो? मैले हिउँको भिडियो आज अलिक फरक लिएर आएको छु। जहिले पनि भ्लग ल्याउँथेँ, न्युजहरू ल्याउँथेँ, म्युजिकहरू ल्याउँथेँ, हरेक भजनहरू ल्याउँथेँ, डान्सहरू ल्याउँथेँ, हरेक भिडियोहरू ल्याउँथेँ। आज विशेष गरी हिउँको भिडियो आएको छ। तपाईलाई पनि अनौठो लाग्यो नै होला। त्यहाँका घरहरू पनि यस्तै पौराणिक शैलीमा हुन्छन् जुम्लामा, र हिउँ पनि यसरी पर्छ। पहिलाभन्दा अहिले कम पर्छ हिउँ। यो जलवायु परिवर्तनको कारणले हो दर्शकहरू, जुन हाम्रै मानवीय क्रियाकलापबाट हो। हेर्नु सरर परिरहेको छ हिउँ। जुम्लाको सिजा गाउँपालिकाको वडा नम्बर 6 र केही हुम्लाका दृश्यहरू पनि। हुम्लामा प्रोग्राम भइरहेको छ, तर हिउँमा छाता ओढेर कपडा ओढेर हेर्नुहोस् त्यहाँ प्रोग्राममा उपस्थित हुनुहुन्छ दिदीबहिनीहरू, दाजुभाइहरू। हिउँ मजाले सहिसक्नु भएको छ। हामी पनि यस्तरी खेल्थ्यौँ सानोमा हिउँ। यदि तपाईँ हिउँ खेल्न चाहनुहुन्छ भने एकचोटि अवश्य कर्णालीमा पुग्नुहोला भन्न चाहन्छु। र विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला भन्दै भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। Thanks for watching this video. Will meet next time.
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट
गर्नुहोला।